चाहिँ यस्तो छ है, यस्तो छ। बिहान बिहान को उठ्छ? हामी उठेर जान्छ है यसरी। अहिले 4 बजी दिनु पऱ्यो नि। 4 बजी। हेलो, हामी अहिले नि बजारमा पुगेछौँ। बाई। खै त अहिले त राम्रै देखाएन कि झ्याउमा। यो पो हो त भ्यू। जहिले भिडियोमा। बाबु यता हेर्नुहोस् त। ओहो। जाम परेर हैरान भइरह होइन, अनि हामी चाहिँ यहाँ खाजा खान आइरहेको। यहाँ चाहिँ खाजा खाने ठाउँ छ। सो हामी चाहिँ अब एकछिनमा खाजा खाएर हामी अगाडि बढ्छौँ। यहाँ चाहिँ खत्रै किसिमको जाम परिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुन्छ। हैरान परिसक्यो मान्छेहरू जाम परेर। यस्तो छ हालत देशको है, यस्तो यस्तो बाटो यस्तो छ, जाम परेर हामी कहाँ हिँडेको मान्छे हामी। मैले चाहिँ एउटा साथीलाई भेटाइसकेँ, हाम्रो गाडीकै हो। हामी चाहिँ कहाँ हिँडेको मान्छे, हामी जाम परेर यहाँ हामी तनाव भएर हामी हिँड्दै गइरहेछौँ हामी। यस्तो छ हालत, हालत यस्तो छ होइन। अब जाम कति बेला खुल्छ त्यो थाहा छैन। गाडी यहाँदेखि वहाँसम्म प्याकम प्याकै छ।
बाटो मान्छेहरू यस्तो हग्दिरह, हामी चाहिँ हिँडिरह फेरि यहाँ। सब यो कसको गल्ती हो थाहा के, तर भन्नु हुँदैन।
भनिदिने होइन अनि फेरि नेपाल सरकार काम
यस यो यस्तो यसरी यसरी जाम लागिरहेछ यहाँ। हैरान भइसक्यो, हैरान भएर हिँडेको म त, हैरान भएर
हैरान भयो सब होइन गाइस।
हैरान भयो नि यतातिरै। आहा,
सब यहाँ नेपाल सरकारहरू मुजिब सब ढुसीवाला मात्र छ होइन।
म अहिले एकछिनमा भिडियो गर्छु है। यस्तो छ यहाँको हालचाल अहिले होइन। अनि हामी चाहिँ पुरा चिलमा बसिरहेको छौँ। हामी हाम्रो गाडी आउँदैछ यताबाट, हामी चाहिँ यता यहाँ गाडी कुरेर बसिरहेको, उताबाट बल्ल बल्ल गाडी खुल्न लाग्यो। अनि बाटो चाहिँ के हो त नि यो, अनि बाटोको हालत त यस्तो हिलै हिलै हिलो छ के, यति यति गर्छ होला क्या, लगभग लगभग 2-3 इन्च त लम्बै गर्छ होला क्या, 2-3 इन्च नै होइन, 10-12 इन्च त गर्छ के। यस्तो बाटोमा अनि यस्तो गाडी चल्न पऱ्यो अनि ल्याङ हुँदैन, ल्याङ हुँदैन त भइहाल्छ नि। हैरान भइसक्यो म बिहानबाट, फर्स्ट टाइम परेको यस्तो जाममा। अनि उता चाहिँ दोस्त छन् होइन, हैरान भइसक्यो म यहाँ, टेन्सन लागिसक्यो। अनि बोलेरो यता छ, मान्छे यता छ, घामले झन् कालो मान्छे झन् घामले डढेर झन् कोइला हुन लागिसक्यो, जाम खुल्नेको नामै छैन। सो गाइस, हामी चाहिँ बल्ल बल्ल आइपुग्यौँ होइन। अनि यता छ, अनि उता छ, अनि उता उता अन्टीहरू नि हुनुहुन्छ होइन। म चाहिँ हैरानै परिसकेँ कसम।
ए हामी त बराघाट पुग्न लागिसक्यो, दिमाग चाटिसक्यो धुलोले नै।
काठमाडौँ बरु छिटो पुगिन्थ्यो होला कि, बरु बिहान 4 बजी हिँड्यो भने, 4 बजे हिँड्यो भने, 4 बजे हिँड्यो भने 3 घन्टामा त काठमाडौँ त पुगिन्थ्यो होला कि।
आयो आयो
तर यहाँ त आउनेको नामै छैन, कहिले हो कहिले आइपुग्ने, टेन्सन
यिनीहरू नाम कस्तो भ्लग बनाएर बसिरहेको झ्याप्छु।
होइन नि होइन, म अहिले अहिले भिडियो गर्छु। सो गाइस, हामी चाहिँ होइन गाडीबाट झरेर नि आइसक्यौँ। उता ऊ मेरो भाइ, अनि यता चाहिँ गाडी चलाउने अङ्कल हुनुहुन्छ। अनि ट्याक्क उता चाहिँ हाम्रो बाबाहरू। जाऊँ ल। अनि यता चाहिँ म this is a apple and I eat. अन्त ऊ पसल छ। जाममा परेर हैरान परिएको थियो, अब घर गएपछि बल्ल आनन्द हुने भयो।
ल बस झोला निकाल्नु झोला। त्यस्तो रस।
खायो ल। अब चाहिँ नि धेरै चाहिँ टाइम चाहिँ छैन होइन। अब चाहिँ आउन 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 लागिसक्यो। 15 मिनट हो। म अहिले अहिले भिडियो गर्छु, अहिलेको लागि बाई। हामी आइसक्यौँ। यता अङ्कलले पैसा लिएर जानु लाउनु भयो। अन्त हामी आइसक्यौँ। उता हुनुहुन्छ दिदी।
Hello guys.
Hello guys, हाम्रो पुनम दिदी उता हुनुहुन्छ।
Hello guys.
हाम्रो पुनम दिदी यता हुनुहुन्छ। नमस्ते दिदी।
लालु मामा जस्तै, लालु मामा।
ल म अहिले नि।
बस्नु न।
बाई।